हिमालको काखमा छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ। मदनकृष्णको छोरा हुँ म, यमन मेरो नाउँ, यमन मेरो नाउँ। जन्मेको म काठमाडौँको वीर अस्पतालमा, 29 फागुन 2031 सालमा। छोराको नाउँ के राखौँ भनी बालाई दोमन भो, यशोदा मदन मिलाएर मेरो नाम यमन भो। न्वारनको नाउँ हो, न्वारनको नाउँ सुन्दा लाग्छ आफैको को। न्वारनको नाउँ सुन्दा लाग्छ आफैको को। पण्डित बाले राख्दा नाम चाहिँ दुर्गा कृष्ण हो, दुर्गा कृष्ण हो। यमन मेरो नाउँ। बालाजुको वनस्थली स्कुल पढ्या म, स्कुल भागी भागी पनि कक्षा चढ्या म। कति साथी डाक्टर भए, कति इन्जिनियर, बाल्यकालको सबै साथी सधैँ my dear. Gagan Thapa हो, गगन थापा ती पढेर देशको मन्त्री भो। गगन थापा ती पढेर देशको मन्त्री भो। भवन भट्ट जापान गई खरबपति भो, खरबपति भो। यमन मेरो नाउँ। 13 वर्ष अमेरिकामा त्यसै अड्के म, बा आमाको सम्झनाले नेपाल फर्के म। जहाँ बसे नि तरकारी त्यही हो आलु काउली भन्दा, आफ्नै देशमा बस्दा ढुक्क अरू देशमा भन्दा। भुँडीमा बोसो हो, भुँडीमा बोसो लाग्यो अब पिज्जा बर्गर खान्न हो। भुँडीमा बोसो लाग्यो अब पिज्जा बर्गर खान्न। डोनाल्ड ट्रम्पले बोलाए पनि म अमेरिका जान्न, बस्ने गरी जान्न। यमन मेरो नाउँ। हिमालको काखमा छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ। मदनकृष्णको छोरा हुँ म, यमन मेरो नाउँ, यमन मेरो नाउँ।
यतिन्जेल सुन्दै हुनुहुन्थ्यो यमन श्रेष्ठको अटोबायोग्राफी।